हाम्रो टिम मेम्बर हुनुहुन्छ पुसाइँ र हाम्रो मामा। अब हामी चाहिँ हाम्रो दुईजना बाजु अनि लोक मामा र म भएर जाँदैछौँ है त। भन्दै हुनुहुँदो रहेछ पुजारी चाहिँ। अहिले भोक लागिसक्यो होला कति है।
नबन्ने त्यसरी खेल्नु।
कहाँ होला नि?
ए भलाइ हो, यसले मास्दैन।
बन्टारमा फलेको।
कसो गर? मिठो रहेछ। बन्टारमा पनि यस्तो अङ्गुर रहेछ क्या होइन? यस्तो।
ल यो उत्पादनलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ।
गाडी ठेका हानेको थिएँ मैले, आउँदैछ फेरि 10 बोतल भनेको छु मैले। कहाँ? यो भित्र लिनुपर्छ।
यो चाहिँ बन्टारमा फलेको।
यो ए यो गाउँको, हाम्रो गाउँको
हो नि एकदम सकेको छैन।
होइन अरे। न यो त मिठो रहेछ त भाइ।
अल राइट, फेरि पनि नयाँ भ्लगमा स्वागत छ है त सम्पूर्णलाई। घिरिङ गाउँपालिका 4 गडौलीटारमा गङ्गा दशहराको अवसरमा एकदमै ठुलो मेला लाग्ने गर्छ र त्यो मेला हेर्नका लागि हामी जाँदैछौँ है। अहिले चाहिँ हामी चिनी खोलामा छौँ। अहिले हाम्रो यात्रा चिनी खोलाबाट सुरु हुँदैछ है त। अब बाँकी भिडियो बिचमा हल्का खिच्दै त्यहाँ गडौलीटार पुगेर खिच्नेछु। नन्द मामाको घर।
यस्तो मजाले मासु खाइयो कि है।
अनि यहाँ खास गङ्गा दशहराको अवसरमा पूजा हुन्छ होइन।
7वटा बाख्रा, ल बाख्रा भन्नाले तपाईँको खसी, ए बोका।
एकदमै मासु चाहिँ खस्दै मस्त तरिकाले खाइयो है त।
आउँदै
हाम्रो आजको दिन सुरुवात एकदमै राम्रो भएको छ। सायद अब यो भ्लग बनेपछि त्यहाँको रमाइलो पनि म खिच्नेछु, यहाँहरूले हेर्न सक्नुहुनेछ है त।
म पनि ड्युटी सकिएर चाहिँ यात्रा गर्दैछु है, बेलुका बेलुका भयो।
यहाँ ब्याकग्राउन्डमा चिन्ने खोलाको भ्यूहरू देख्न सक्नुहुनेछ। हाम्रो टिम मेम्बर हुनुहुन्छ पुसाइँ र हाम्रो मामा। अब हामी चाहिँ हाम्रो दुईजना बाजु अनि लोक मामा र म भएर जाँदैछौँ है त। हामी अहिले माउरकोटमा आइपुगेका छौँ है त। यता माउरकोटमा पनि नारायण थान झौराहरू थियो। हामी अहिले लोहो डाँडा आइपुगेका छौँ। लोहो डाँडा त हो यो है। नेपाली पाउडर भरपुर प्रयोग गर्दै हामी हाम्रो गन्तव्य मेलातर्फ लाग्दैछौँ। डह्रो उडेको देखिरहेको होला। हामी अहिले लोहो डाँडामा यात्रा गरिरहेका छौँ। देख्न सक्नुहुन्छ लोहो डाँडाको गाउँघरहरू। फाइनल्ली हामी यो रमाइलोमा आइपुगेका छौँ मेलामा है। ए पाडा त यहाँ रहेछ नि त लोकमा, देख्नुभयो ऊ।
पाडा त यसरी ट्र्याक्टरमा पो लैजाँदो रहेछ यार। यहाँ चाहिँ खोरखोरे खेल्दै हुनुहुँदो रहेछ है त। खै त खिमबाजी, खिमबाजी त पछाडि नै हुनुभयो क्या दाजु? ल है। हामी अहिले यो मेलाको विशेष स्पट मन्दिरमा आइपुगेका छौँ। यो मन्दिरको नाम के रे बाजु? म नाम बिर्सेँ हौ। ए अँ, छत्तिसा देवी है। छत्तिसा देवी मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ 2081 सालको यो गङ्गा दशहराको अवसरमा। अघिल्लो वर्ष आउँदा चाहिँ म एकदमै टाइममा आइपुगेको थिएँ, यो वर्षमा चाहिँ अलिकति लेट आइपुग्यौँ हामी है। त्यही भएर यहाँको विशेषता पाडा काट्ने, त्यसपछि अरू पञ्चेबाजा पनि थियो, त्योहरू मिस गऱ्यौँ हामीले। सायद मैले भिडियो त अपलोड गरिसकेको छु अघिल्लो सालको, त्यहाँको रमाइलो हेरेर पनि त्यो इमेजिन गर्न सकिरहेको छु, जस रिकल भइरहेछ हिजोको त्यो अघिल्लो वर्षको मेमोरी। यहीँ पाडा थियो, यहीँ पञ्चेबाजाहरू एकदम मस्त रमाइलो भएको थियो अघिल्लो साल है लोकमा। अहिले त मिस भयो नि त त्यो रमाइलो।
सालमा चाहिँ हामी चाहिँ अलिक ढिलो भयो।
ओके, ल हामी अलिकति शीतल ताप्नको लागि यो साइड जाँदैछौँ है।
बाबा बाबा नि कता
यहाँ आफ्नो परम्परा अनुसार यहाँ के के आर्ट बनाउनु भएको छ है। यहाँ चाहिँ मन्दिर रहेको छ। हाम्रो धन्दाई हुनुहुँदो रहेछ पुजारी चाहिँ। दामी आउनुभयो दाइ। धन्दाईलाई भोक लागिसक्यो होला कति है।
चोखै बस्नुपर्छ। खै कुन हो यहाँ मेन देउता?
म यो भिडियो खिच्छु है। ल है त, यो उहाँहरूको विशेषता यो है। के भन्छ यसलाई बाजु? गाह्रो नमान्नु ल, म एउटा लैजान्छु ल एकैछिन है।
नबन्ने त्यसरी
यो कहाँ होला नि?
यसको लगाउने तरिका जानिएन।
यसलाई टाउको अडिने चाहिँ कुन्दला हाल्ने क्या, कुन्दला।
ए यसरी यसरी यहाँबाट रसी हाल्ने होइन?
हजुर, कुन्दला हालेर त्यो कुन्दला
पगरी खास गर्छ, पगरी काठ पगरी हुन्छ नि, पगरी त्यो पगरी राख्नुपर्छ क्या।
हो।
यो भित्र कुन के को पात हालेको यो?
हजुरहरूको घर कहाँ पर्यो? यहीँ पारी हो?
यो हो न्याहाराको के अरे भलाइ।
ए भलाइ हो, यसले मास्दैन।
हो, माथ्दैन।
यो तपाईँको कति वर्षसम्म खप्ला यो पातले पानी घाम पानी गर्दाखेरि एक वर्ष जतन हो?
यो जतन हो बाबु, यो
हो?
यो बेलुका दिउँसभरि
यसको मूल्य कति नि? मूल्य
यो त मैले जहाँसम्म लाग्छ यो भलाइको के भलाइको होइन के अरे भर्लाको होइन?
भर्लो भर्लो भर्लाको हो क्या,
भर्ला र भलाइ एउटै हो।
हुँदैन।
सालको भन्दा बलियो। यो तपाईँहरूले यो भर्ला हाल्दाखेरि तपाईँको कति स्टेपको हुन्छ? यो डबल त्रिपल होला नि, यो त सिङ्गल छैन, डबल मात्रै हो।
डबल डबल हाल्ने, डबल मात्रै हो। निकालाको क्या, निकालाको
यो पात पनि रखाइ उल्टो भएन र? उल्टो हो तपाईँको। हेर्नु नि, यो यस्तो छ, यहाँबाट घुस्छ, यहाँ यस्तो छ, यहाँबाट घुस्छ। खास यो चाहिँ यहाँ माथिपट्टि पर्ने पनि हो कि यस्तो हेर्नु न, किनभने यहाँबाट यसको माथि हुन्छ, यो चाहिँ यसको माथि हुन्छ, यसो यस्तो तरिन्छ।
हो, त्यसरी त हो नि यो।
राख्दाखेरि यो उल्टो भयो कि यस्तो यस्तो भयो कि।
तपाईँको खर्क
ल त यो बिस्तारै लोप हुँदै गएको छत्री हामीले लगाएर फोटो खिच्यौँ है। ल है त मान्छेहरू, अब उहाँहरूलाई दिँदैछु।
हजुर यो राख्नु त। ल त हजुरहरूको यो नयाँ सामान युज गरिदिएँ, लौने राख्ने युज गरे बापत के राख्दा अनि राख्नु कि राख्नु राख्नु। ल यो दिनुभएकोमा फोटो खिच्न दिनुभएको धन्यवाद है। राम्रो राम्रो फोटो खिच्यौँ नि हामीले। ल
बन्टारमा फलेको कसो गर? मिठो रहेछ,
मुकुटका स्कुल घाटै
मिठो रहेछ, मिठो रहेछ।
ल है त, बन्टारमा फलेको अङ्गुर।
त्यो हल्लिएको भर कोही
बन्टारमा पनि यस्तो अङ्गुर रहेछ क्या होइन?
ल यो उत्पादनलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ।
कति धेरै बुढा? एउटै मात्र बुढा हो। अब एक्लै एक्लै भएछ, आधा आधा गऱ्यो त आधा किन्दैन हुन्छ नि।
कसरी हो? 100 रुपियाँ हो? कसरी हो दिदी? यसलाई कति हो?
आधा आधा गर्नु
200।
ल एउटा दिनु त, एउटा पोका देखिहाल्यो।
एकदमै आफ्नै ठाउँको उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ भनेर हाम्रो पुसाइँले किन्दै हुनुहुन्छ।
ल एउटा है,
कति पऱ्यो पुसाइँ?
यो 200 रुपियाँ।
ल ठिक छ। ए
यो हाम्रो ए घिरिङ गाउँपालिका वडा नम्बर कति अरे तपाईँहरूको?
4
4 होइन, बन्टार त
1 हो?
एक हो, बन्टार एक नम्बर।
ए अँ 1 हो, 1।
मजा खानु न गुली हो।
ल चाखिदिउँ न त हामी पनि, अब किनिहाल्नु भयो।
चाखिदिउँ त, यस्तो दामी दामी छ होइन?
यो घिरिङ गाउँपालिका वडा नम्बर 1 मा फलेको है।
एकमा होइन, एकमा हो र?
हो
अँ एकमा के बन्टारमा होइन?
एकमा यो त उसके असली खाले के यार काने बोल्ला ज्याउला नि यार।
मिठो छ।
जङ्गल
म खिचिरहेको छु है।
कङ्गल
मिठो रहेछ यार। ठिक छ।
होइन, जङ्गल ज्याल जस्तै हो, तर ओरिजिनल हाल्यो नि बजारमा
अँ हो
गाडी ठेका हानेको कि मैले अहिले आउँदैछ फेरि बोतल भनेको छु मैले।
र 10
यो भित्र
लिनुपर्छ
यो चाहिँ बन्टारमा फलेको
यो। ए यो गाउँको, हाम्रो गाउँको
हो नि एकदम। चाखौँ चाखौँ बाजी।
ल ल ल लिनु लिनु। त्यो धेरै हुन्छ
खतरा मिठो रहेछ है त।
ल है। वडा नम्बर 1 मा चाहिँ बन्टारमा फलेको अङ्गुर पनि चाखियो है, यस्तो दामी छ है, मिठो छ, मिठो रहेछ।
कतिवटा बुढा
मिठो छ, मिठो छ। कुनै विषादी प्रयोग गरिएको छैन, एकदम बबाल राम्रो छ। हामी चाहिँ अहिले यो दशहरा बजारको सबसे स्पेसल थिङ्स त्यो भनेको सरुवा, त्यो यहाँ बाजेहरूले चाख्दै चाख्दै आउँदाखेरि यहाँ सेलेक्ट गर्नुभएको छ। यता अन्य स्थलहरू पनि देख्न सक्नुहुन्छ है बजारको। कस्तो बाजे हो? चिनिहालेको? यता पारी भलिबल खेलाउने, तर आज भएको सुरु भएको रहन्छ।
ल मिठो नभए नखानु।
मिठो नभए नखामलाई के छ, मिठो छ कि छैन?
के चिनी राखेको के गर्नु होइन अरे, तर गुलियो चाहिँ लास्टै रहेछ। त्यो हालौँ त त्यसो भए। खानु न, यो त मिठो रहेछ त भाइ।
होइन अरे क्या,
चिनी हालेको त होइन नि यो? कसको हो जाँड? बुढाहरूलाई थाहा हुन्छ क्या, पर्नै हुन्न।
ल त चाखिदिउँ त।
सुगर छ हामी, प्रेसर त यत्तिकै तारमा झरेपछि प्रेसर त बढिहाल्छ नि।
चर्कोले
दामी दामी दशहरा पनि मनाइयो।
तर ठिकै छ, खान सक्नेलाई त ठिकै रहेछ, अरूलाई चाहिँ चर्कै रहेछ यार। मलाई पनि चर्को भयो, मिठो तर चर्को रहेछ कि। यहाँ जताततै सरुवा बेच्न बस्नुभएको आन्टीहरू देख्न सक्छौँ है। यहाँको एउटा विशेषता कुमाल संस्कृतिमा चाहिँ यो सरुवाको प्रचलन एकदमै बढी हुन्छ। हामीले पनि चाख्यौँ अलिकति। अब भलिबल सुरु हुन लाग्दै पनि रहेछ यहाँ।
भर्खरै यो लाइभ म्याच सकिएको छ है। अब हजुर बब्बाल थिए यो चाहिँ यहाँको होइन, लाइभ आन्टी लाउनु है, यहाँको कटौरा हो नि यो है। धेरै धेरै धन्यवाद है हजुरलाई, मिठो सर्व खुवाउनु भयो। ल यहाँको अन्त्यमा चाहिँ अति बबाल सर्व पनि चाखियो। ल है त, अब हामी चाहिँ बिस्तारै फर्कँदैछौँ। तपाईँ हामी मात्रै पछाडि भएको रहेछौँ। पानी पर्न आँटिसक्यो है, खेल हेर्नु त रमाइलो भएको थियो। ल अब हाम्रो टिम चाहिँ बिस्तारै बिदाईतर्फ लाग्दैछौँ।
हिँड्ने बेला यसो बाइक यसो।
पुस्नु पऱ्यो, टल्काउनु पऱ्यो नि। यो हो नि त तरिका। ल अब पुसाइँको टिम, बाजुको टिम, हाम्रो टिम भएर लाग्दैछ है त। त्यो जाऊँ। यो हो नि त तरिका। ओके, आजको भ्लग चाहिँ म सायद एन्ड गर्छु। सायद यस सोचे जस्तो रमाइलो गर्न पाइएन भन्नको मतलब हामी अलिकति ढिलो आइपुग्यौँ, त्यसले गर्दा थोरै रमाइलोहरू छुट्यो। यद्यपि अघिल्लो वर्षको भिडियो पनि मैले अब लिङ्कमा राखिदिन्छु, हेर्न सक्नुहुनेछ है। त्यतिखेर चाहिँ पुरै छ पञ्चबाजा पाडादेखिको सबै। अहिले चाहिँ अब हामी माथि हाइवेमा निस्किनको लागि यो अल्टरनेटिभ बाटो भएर ट्राभल गर्दैछौँ। यति भन्दै आजको मेरो भ्लग चाहिँ एन्ड गरेँ। यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।